यहाँहरूलाई यस भूमिमा, यस क्षेत्रमा हामी हार्दिक समस्त परिवारमा सदैव कल्याण गरून्। हामीलाई पोखरा 18 सरमपुर निवासी सुशील सुमितिनाज्यूबाट यस धार्मिक क्षेत्रको समग्र विकासको लागि रु 510 प्रदान गर्नुभएको छ। बाबु सुशील सुमितिनाज्यूको लाई माता बिन्दबासिनी
अपार भिड छ, अपार। यस्तो छ हजुर, कुनै स्थान खाली ठाउँ छैन र 2-3 लाइन यहाँ देख्छु मैले। यहाँ कहाँबाट आउनुभयो नि?
गणेश टोलबाट।
गणेश यहीँबाट। अनि पूजा गर्दा यति दुःख पाउनुभयो है। 2-3 लाइन कहिले पाला आउने हो है?
2 घन्टा पछि आउँछ।
नानी कहाँदेखि हो तपाईँहरू? गणेश टोलबाट हो? ए अपार भिड बिन्दबासिनी मन्दिर।
माता बिन्दबासीले सदैव कल्याण गरून्, रक्षा गरून्।
र नयाँ वर्ष लगत्तै अहिले म बिन्दबासिनी मन्दिरको भित्र प्रवेश गर्दैछु र
उहाँका सम्पूर्ण मनोभावनाहरू शुभकामना, यही शुभभावना
सम्पूर्ण त्यहाँको भक्तजनहरू लाइन लागेको छ। यसरी भिड छ हजुर। तपाईँहरूलाई देखाउने स्थिति छैन किनभने भित्रपट्टि प्याक छ, केही जाने आउने अवस्था छैन। र यहाँ चाहिँ ठेलमठेल छ हजुर।
यहाँहरूको सम्पूर्ण कार्यलाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यस कार्यमा बिन्दबासिनी धार्मिक क्षेत्र विकास समिति यहाँको बिन्दबासिनी क्लबहरूबिच यही शुभकामना, यही शुभभावना व्यक्त गर्न चाहन्छु। साथै विभिन्न कार्यहरूमा अगाडि बढिरहेको छ। यो गर्नुको साथ यहाँहरूबाट प्राप्त भएको सहयोगलाई सुव्यवस्थित रूपमा अगाडि
राम्रो गरी यात्रा भयो। अब हामी
कृपया सम्पूर्ण भक्तजनहरू हामीलाई भावना बरालज्यूबाट एमएनसी इन्डिया ब्याङ्कको एटिएम कार्ड प्राप्त भएको छ। यदि भावना बरालज्यू हामीलाई सुन्नुहुन्छ भने कृपया बिन्दबासिनी धार्मिक
र नयाँ वर्षमा आज चाहिँ यो बिन्दबासिनी मन्दिरमा 1 2 3 1 2 3 4 5 लाइन छ हजुर। अपार भिड छ। आज तपाईँलाई यहाँको दृश्य देखाउँदै गर्दा पूजा अर्चनाको लागि यो 3-4 लाइन यो कभरिङ जस्तै स्कुलमा लाइन लागिन्थ्यो। बहिनी कहाँदेखि हो तपाईँ? कहाँदेखि हो तपाईँ? टोलबाट? ए सन्चै छ। मेरो भाइ पो धेरै समयपछि भेट्यो है। सिङ्गापुर एक्स मेरो भाइ, ह्याप्पी न्यु इयर है छोर। र तपाईँहरूले देखाउँदै गर्दा पक्कै पनि 4 लाइनको यो लाइन यसरी चाहिँ आज नयाँ वर्षको उपलक्ष्यमा पूजा अर्चना गर्ने नेपाली जन जो वर्षभरि सुस्वास्थ्य रहन् भन्ने कारणले आज देखाइरहेको छु तपाईँहरूलाई। पक्कै पनि लाइक सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूले यो देखाउँदै गर्दाखेरि। बहिनी के भन्नुभयो? ए हो, अनि कहाँदेखि हो तिमी? मालेपाटन। ए पूजा गर्न आएको।
किन लाज लाग्छौ त नि? यो त बोल्नु त एकदम राम्रो कुरा हो नि त, तिमीले त बोलेको संसारभरि हेर्छन् होइन नानी? तिमी कति कक्षामा पढ्छौ?
म 11मा।
नाम के हो नि?
मेरो नाम प्रकृति शर्मा।
ए मम्मी हो?
हजुर हो।
ए दुईवटा छोरी, छोरा छ कि छैनन्? छोरा छ। ए अर्को छोरा। ए सुस्वास्थ्य छ है तपाईँहरूको सपरिवारलाई। यो बिन्दबासिनीलाई गर्दै हाम्रो सुरक्षाकर्मी नै एकदम तैनात खटिएको छ र यहाँ शुद्ध खाने, ओहो शुद्ध पिउने पानी यहाँ होइन, यसरी मन्दिर परिषदले व्यवस्था गरेको छ। भिड अपाल भिड छ हजुर, तपाईँलाई देखाइ नदेखाइ सक्नु छैन यहाँ। अहिले चाहिँ त्यो चार लाइनबाट यता हुँदै बल्ल यहाँबाट घुमेर अगाडिपट्टि यस्तो अपार भिड नयाँ वर्षमा हजुर। उताको चार लाइन, चार लाइन र त्यो घुमेरै आएर यसरी जाने। पूजा गरिसकेपछि यसरी यहाँ मन्दिर चाहिँ यहाँ यो नरिवल चाहिँ फुटाइँदो रहेछ, प्रसाद चाहिँ घर लिएर जानु पर्यो अनि यो फुटाउनु गाह्रो भएकोले। तल चाहिँ बिन्दबासिनीको यो बगैँचा धेरै फुल फुलेको छ, त्यहाँ चाहिँ दर्शकहरू फोटो खिचाउने गरेको छ। यताबाट गेटमा चाहिँ यताबाट चप्पल जुत्ता खोलेर उताबाट तिन तहबाट तिन ठाउँबाट छ। भिड छ हजुर आज।
कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि? गहनगोडाबाट। ए भिड छ है, एकदम अपार भिड छ हजुर यो मेन गेटमा हो। घुइँचो छ र तपाईँलाई बिदा माग्दै अहिले चाहिँ म मन्दिरबाट बाहिर निस्किएको छु र पक्कै पनि तपाईँलाई यो भ्लग मनपर्नेछ। चप्पलको डुङ्गरे चप्पल हराएको छ कसैको। ल हेर्नु हजुर, अपार भिड छ अहिले बिन्दबासिनीमा भक्तजनहरूको। र आज नयाँ वर्षमा सबै परिवारले शुभकामना एउटा भगवान्सँग एउटा परिवारको लागि भन्ने होला। र यो घुइँचो हेर्नुहोस् हजुर, बिन्दबासी मन्दिरको घुइँचो हेर्नुहोस्, प्याक, भित्र प्याक बाहिर प्याक, भित्र चारवटा लाइन छ हजुर, चारवटा। अनि यहाँ हेर र अहिले म तपाईँहरूलाई सम्पूर्ण भित्रको मन्दिरको देखाएर बाहिर आएँ। तपाईँहरूलाई भ्लग कस्तो लाग्छ पक्कै पनि सब्सक्राइब ठोकिदिनु होला। अहिले यस्तो भिड छ हजुर, यहाँ अलि डुगेर जानु पऱ्यो है। अब तिमीहरू त बेलुकासम्म पुग्छौ कि त्यहाँ? चार लाइन छ, यस्तो चार लाइन, पूजा त गर्नै पऱ्यो होइन? बहिनी?
बाहिर दर्शन गरेर
हुन्छ हुन्छ, चार लाइन छ भित्र, अपार भिड छ हजुर। यो बिन्दबासिनीबाट तपाईँहरूलाई देखाउँदै गर्दा अहिले चाहिँ दर्शकहरूको घुइँचो, भित्र अट्टाइ नट्टाइ खुट्टा टेक्ने ठाउँ छैन। र बाहिर पनि यस्तै, यो मन्दिरको गेट त्यहाँनिर भयो, यता पनि यस्तै होइन। पूजा बेलुकासम्म पुग्लौ नि, नभए बाहिरबाट दर्शन गर्ने भयो नि। घर कहाँ भयो नि? ए भीमसेन यहीँ टोल पऱ्यो। हेलो, बेलुकासम्म पुग्नुहुन्छ होला सायद मेरो ख्यालमा। राम्रोसँग जानु होला, दर्शन गर्नु होला होइन। नयाँ सालको शुभकामना सम्पूर्ण पुनटेक भ्लग हेरी बस्नुभएका मेरो दर्शक र यहाँको भक्तजनहरूलाई नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। Happy new year. यस्तो गर्दा थुप्रै थुप्रै यहाँ अब ह्याप्पी न्यु इयर, बेलुका happy new year, happy new year. बेलुकासम्म पुग्लो सायद मेरो ख्यालमा। प्याक खुट्टा टेक्ने ठाउँ छैन र दर्शालुहरू यति चाहिँ घुइँचो छ। यहीँबाट 3 लाइन छ भने माथि त झन् 4 लाइन छ, 4 line. Hello, happy new year है, ह्याप्पी न्यु इयर, happy new year. सब खुसी छन् आज न्यु इयरको दिनमा। आफ्नो परिवारलाई चाहिँ सुस्वास्थ्य राख्नुको लागि वर्षभरिको एउटा मनोकामना। हेलो, हाई, नमस्ते। ल ल, माथिबाट तलसम्म पुरै प्याक, माथि 4 लाइन छ हजुर हो, 4 लाइनमा बेलुकासम्म पुग्छौ कि कोही त प्याक छ। बाहिरबाट दर्शन गर्ने, माथि त अट्टाइ नअट्टाइ छ हजुर। यसरी नै भगवान्लाई मान्नै पर्छ। जुनै पनि धर्म तपाईँले मान्नुहोस्, चाहिँ विरोध नगरिकन आफ्नो आफ्नो धर्म मान्ने र बिन्दबासिनी मन्दिर चाहिँ शक्तिशाली भनेर मनोकामना मागेको र पुग्ने र घुइँचो छ। बेलुकासम्म पुग्लो दिदी त्यहाँ मन्दिरमा त भिड। टिकटक बनाएको हो तिमीले? टिकटक बनाएको हो?
फोटो खिचेको।
हो, तिम्रो नाम के हो नि?
विपना।
दिपना। कहाँ हो नि घर?
ए अर्सल रोड।
अर्चलबाट। पूजाआजा गऱ्यौ?
हजुर।
पूजा गऱ्यौ?
हजुर।
कति क्लासमा पढ्छौ नि?
11मा। भ्लग बनाउनुहुन्छ?
कति?
11मा।
11मा। ठुलो भएर के पढिसक्यो के बन्ने विचार छ त नि?
त्यो त 12 बजी थाहा हुन्छ।
हो, तिम्रो नि अर्चलबाट हो नानी? अर्चलबाटै हो।
कता भन्नुभयो?
घर कहाँ हो तपाईँको?
घर काजी पोखरी।
काजी पोखरी। ए, तिम्रो अलग अलग ग्रुप हो? ए, अनि तिम्रो नाम के हो नि? ऋतु। ऋतु प्रधान। ह्याप्पी न्यु इयर है तपाईँहरूलाई।
Thank you, same to you.
ल, thank you. ए, मेरो सब्सक्राइब एउटा नानी चाहिँ भेट्यो, PUNTEK VLOG। ल हजुर, एउटा सब्सक्राइब नानी तर्फबाट बढ्यो होइन नानी? ल, thank you. तिम्रोबाट पनि बढ्यो नि सब्सक्राइब होइन? पक्कै पनि गर्नु ल। ल ल, thank you.
Happy new year सबैलाई, नयाँ वर्षको धेरै धेरै शुभकामना।
Thank you. र म बिन्दबासिनीको सम्पूर्ण देखाइसकेपछि यहाँ तल्लोपट्टि आउँदा यहाँ चाहिँ पानीको फुब्रा हजुर हो। यो पुरै गार्डन छ यता। मान्छेको तल पनि भिड छ र माथि पनि भिड छ र गार्डन
लास्टै लाइनै लाइन कि
लाइनै लाइन छ त नि।
त्यही भएर यहाँ पनि पुरै यो फोटो खिचाउने आफ्नो परिवारका साथ यसरी यहाँ देख्दैछु फोटो खिचाउँदैछन्। र सम्पूर्ण हाम्रो नयाँ वर्षमा ह्याप्पी न्यु इयर यो आदान प्रदान गर्नुको लागि यो प्राङ्गणमा होस् या बगैँचामा होस्। बहिनी त्यो घर कहाँ हो तिम्रो? घर कहाँ हो नानी?
अचल।
अर्चना। तिम्रो नाम के हो?
नेन्जी।
कति कक्षामा पढ्छौ?
हजुर।
कति कक्षामा पढ्छौ?
दुईमा थिएँ, अब तिनमा जाने हो।
3मा जाने। ठुलो भएर पढिसकेपछि के बन्ने विचार छ?
डाक्टर।
डाक्टर हो बहिनी? छोरी हो डाक्टर बनाउने? ल thank you. घर कहाँ हो नि? बागलुङ हो। ए मैले पनि म्याग्दी हो। पूजा गरेर आउनुभयो। यहाँ के गर्दै हुनुहुन्छ? पढ्दै हो कि के गर्दै हो? पढ्दै हो। ए ल ल। ए मोबाइलको जुग छ हजुर, जता गयो मोबाइलै मोबाइल। यता ए नानीहरू happy new year है, happy new year, happy new year. अनि सबै मोबाइलको धुन छ, नयाँ प्रविधिमा। तिम्रो नाम के हो नानी? नाम के हो? र त भागेको हेर त भाग्यो है उता होइन, भाग्यो भाग्यो। ल ह्याप्पी न्यु इयर है। ल ल। ए परिवार छ। ल ह्याप्पी न्यु इयर भयो सबलाई। यता ह्याप्पी न्यु इयर फोटो खिचाउँदै ऊ उताबाट फोटो खिच्दै ऊ नानीले ट्याक्कै पारेर ऊ भयो। हजुर, हजुरको घर कहाँ हो नि?
है गरिष्ठ हो,
गणेश टोल हो। अनि सबै त्यो हो?
एउटै फ्यामिली। हजुर।
आमामामामामा। ए अनि एउटै 5जनाको हो बच्चा यो? 4जनाको? आजै 5-6वटा भयो, ठिकै हुन्छ। पूजा गर्नुभयो दिदी? पूजा गर्नुभयो? पूजा गऱ्यौ? ए यो ड्रेस त कुन ड्रेस? झोला कहाँ? झोला के को के हो? कुन कुन ड्रेस हो नि यो? पूर्वको हो? राई ड्रेस। ल ल। र बिन्दबासिनीको तल्लोपट्टि यो गार्डन हो। गार्डनमा लगभग चारैतिर फुल फुलेको छ। हजुरलाई देखाउँदै गर्दा आज चाहिँ अपार भिड यो बिन्दबासिनी न्यु इयरको उपलक्ष्यमा सबै श्रद्धालुहरू लगभग 4-5 लाइनको त्यहाँ छ हजुर यो फुल। यस्तो छ बगैँचाको। नानी तिम्रो नाम के हो? हजुर पूर्णिमा। पूर्णिमा के त नि? मासिङ। अनि पूजा गर्यौ? नानीको नाम के हो?
मेरो नाम प्रिन्सेस।
कतिमा पढ्छौ नि?
11मा पढ्यो।
11मा। घर कहाँ हो नि खास?
यही हो, पोखरा हो।
पोखरा कहाँ?
यहीँ पर्छ।
ए पर्स्याङ। नानी बहिनीको नाम के हो नि तिम्रो?
रचना राणा मगर।
हजुर।
रचना राणा मगर।
ए अनि के तपाईँको बच्चा हो?
हजुर।
बाबु ह्याप्पी न्यु इयर है।
सेम टु you भन्ने।
ए के फुकेको यो?
त्यही भन्न।
के फुकेको हो? र सबैलाई तपाईँहरूलाई ह्याप्पी न्यु इयर है। ल ल ल।
हजुरलाई।
पुन मगर, पुन मगर।
पुन टेक टेक।
र तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि आजको भ्लग मा चाहिँ तपाईँले सम्पूर्ण बिन्दबासिनीको गतिविधि तपाईँलाई देखाइरहेको छु र यहाँ दर्शकहरूसँग पनि कुरा गरिरहेको छु। गर्नुभयो? ए कहाँदेखि हो तपाईँहरू? चाउथेबाट। ए भिड छ है। बहिनी तिम्रो घर कहाँ हो?
कालीपाती।
नाम के हो नि?
अस्मिता।
अस्मिता। पूजा गर्न जानु लाग्नु भएको? ए तिम्रो नि टिकटक बनाइरहेको हो? टिकटकमा एकदम भाइरल छ है के हो? तिम्रो नाम के हो नि? के अरे?
मनिषा।
ए मनिषा। अनि ह्याप्पी न्यु इयर है सबैलाई। फोटो खिच्ने धुमधाम, फोटो खिच्ने र त्यो के अरे टिकटक बनाएको भिड छ हजुर।
बहिनी पूजा गर्नुभयो? नानी तिम्रो नाम के हो? पूजा गर्यौ? ल अहिले लिएको नि तपाईँको चाहिँ अघि बोल्दै बोल्ने। ल ल। नानी नमस्कार, तिम्रो नाम के हो नि? हजुर, पूजा गर्नुभयो?
भगवती। नै छैन
जाने? अब गए पनि बेलुकासम्म पुग्नुहुन्छ, 3-4 लाइन छ त्यहाँ। तपाईँहरूलाई यहाँको सम्पूर्ण भ्लगहरू देखाउँदै गर्दा। नानी तिम्रो नाम के हो? किन लाज मानेको? हेलो, नाम के हो नि?
मेरो नाम लक्ष्मी।
लक्ष्मी।
आज बिन्दबासिनीमा पूजा गर्न आएको। Happy new year दाइ हजुरलाई।
Happy new year.
नयाँ वर्षको धेरै धेरै शुभकामना।
पूजा गर्नुभयो?
हजुर।
प्रसाद देऊ नि त अलिकति मलाई यहाँ।
दाइलाई प्रसाद दिन्छु।
र
टिका पनि लाउनुहुन्छ?
टिको लगाइदिनु। र अहिले चाहिँ बहिनीहरूले चाहिँ यहाँ टिको लगाउँदै यसरी तपाईँलाई देखाउँदै गर्दा अनेक मान्छेसँग बोल्नुपर्छ, कोही बहिनी हुन्छ, यसरी लगाइदिन्छन् है हजुर मेरो बहिनीहरूले नानीहरूले। छोटो thank you र सबै धेरै धेरै धन्यवाद छ। जसै तपाईँले जसै टिका लगाइदिनु भयो।
प्रसाद पनि दिन्छ है दाइ।
हजुर, दुईवटा नानी बहिनीहरू अहिले चाहिँ म भ्लगिङ गर्दै गर्दा बिन्दबासिनीको देखाउँदै गर्दा मलाई चाहिँ टिका, यसरी टिका, यहाँ टिका, यहाँ प्रसाद, फुल पनि लगाइदिनु भयो हजुर, यो फुल। र धेरै धेरै धन्यवाद भन्नु चाहेँ। र के हो नानी यो प्रसाद? ए thank you. र नानीले एकदम धन्यवाद छ है। र तिम्रो तपाईँहरूको फ्यामिली पनि सुस्वास्थ्य रहोस् यो वर्षभरि भन्नु कामना गर्छु। र पुन्टेक भ्लगको तर्फबाट नि तपाईँहरूलाई एकदम शुभकामना, शुभकामना, शुभकामना। बहिनीले अत्यन्तै माया गर्नुभयो र मलाई प्रसाद यो टिका भयो दिनुभयो, धेरै धेरै thanks. र म भ्लगिङ गर्दा गर्दा दिदी बहिनी सबै भेटिन्छ हजुर, बोल्ने नबोल्नेसँग नि बोल्नुपर्छ, बोल्नेसँग नि बोल्नै पर्छ। र यो भ्लगिङ गर्दै गर्दा अहिले यो यहाँ छ हजुर, यो बिन्दबासिनी मन्दिरमा जाने लाइन, माथि मन्दिरभित्र कुनै ठाउँ छैन। अहिले तपाईँहरूलाई देखाइसकेँ, त्यो बाहिर म बाहिर आइसकेपछिको यो नजर हजुर। टिकटक बनाउनु भएको हो नि? के को टिकटक बनाउनु लागेको? ए फोटो खिचेको? पूजा गर्नुभयो? ए भिड बिहानै आउनु भएको थियो?
बिहानै हो हामी।
नाम के हो नि तिम्रो?
हजुर, वन्दना।
तिम्रो नाम के हो नि? वन्दना। कहाँदेखि हो?
हामी काठमाडौँबाट।
काठमाडौँबाट। घुमफिर राम्रै भएको छ। र तपाईँको परिवारलाई पनि पुन्टेक भ्लगको तर्फबाट धेरै धेरै शुभकामना छ है बहिनी है। ल ल। नमस्कार बहिनी, कहाँदेखि हो तपाईँहरू?
हामी घर चाहिँ धादिङ हो, अहिले बस्ती चाहिँ नदी।
धादिङ। नदीपुरमा बस्छौ। अनि पूजा गर्नुभयो कि भएको छैन?
गरे।
टिकटक बनाउँदै हो?
हजुर, फोटो खिच्दै हो।
हो?
हजुर हजुर,
ए अनि आज रमाइलो छ हो?
एकदम। ह्याप्पी न्यु इयर दाइ।
ह्याप्पी न्यु इयर। पुन्टेक भ्लगको तर्फबाट पनि तिमी दुईजनालाई ह्याप्पी न्यु इयर है।